मन्दिरमा चाहिँ ढुङ्गामा कस्तो त्यो सर्पको जस्तो त्यस्तो छ कि दादा।
सर्पको जस्तो छ अरे ढुङ्गामा। अझै उता हो
त्यो अलिक पर हो नि। पहिला अनि त्यो भगवान्हरूको पालामा चाहिँ त्यो शिवजी र पार्वतीले राक्षसले खेदाएको अरे, अनि सर्प भएर भाग्दै भाग्दै आएको अरे कि एउटा बास्की कहाँ बस्यो, हलिसीमा बसेको अरे, अनि यहाँ बसेको अरे, अनि टेम्के गएको अरे, त्यसो भन्थ्यो। अनि त्यसरी त्यो सर्प भएर भागेको चाहिँ डोब अहिले पनि छ भन्छ। सेम टु सेम त्यस्तै छ दादा।
सर्प हिँडेको ढोक छ अरे।
त्यो दुईवटा ढाड छ, एउटा उँभो गएको एउटा उँधो गएको। उँधो गयो भने चाहिँ साप्सुखोला पुग्छ भन्छ, उँभो गयो भने चाहिँ टेम्के पुग्छ भन्छ। सुरुङै सुरुङ छ। पहिलादेखि को को बोजूहरू चाहिँ पुगेको भन्थ्यो।
टाइमकेर
हजुर के थाहा, अहिले त सक्दैन सबैजना। तपाईँ चढाउने, म चढाउँदिनँ।
ल चढाउनु तिमी पनि
ढोक्नै त पनि कहाँ छैन।
ढोक्ने ठाउँ
एकादशी र चतुर्दशीमा चाहिँ मेला लाग्छ है।
यहाँ
हजुर उता उता खासै छैन।
दुई साइड छ त।
हजुर यता यो चाहिँ घुमाउनु छ, यता त होइन। यहाँ चाहिँ चरा बनाएको, यही माथि पनि जानु पर्यो।
भेटी छ, तिमी नै चढाउ है, कता कता चढाउने हो। अलि ढोक्छ मात्रै। यहाँ पनि
त्यता त कति ठाउँ छ, कति ठाउँ छ।
मैला पनि चढाइरहेछ त। जोगाउनु पर्यो थोरै थोरै।
हजुर
यहाँ छ
के छ
राखेको नि अलिकति। यहाँ चाहिँ
रातमा दिनभर
अब जोगाउँदै जानुपर्छ। अब के के मन्दिर पो अरे?
यो धोतेको भन्दा नाम चाहिँ धन्नेश्वरी राखेको अरे।
धन्नेश्वरी ढुङ्गाको मन्दिर। यता माथि चाहिँ
त्यो त माथि पछि त्यो त छैन, त्यो त यस्तो फेरो लाउने हो।
ए
लाउँदा हामीले एक साल लगाएको थियो। बोजू बितेको छ, त्यो बितेको बेला चाहिँ त्यता अहिले हेर्दै जाँदा यस्तो
एक साल हो। यो
त्यो भित्रतिर छ, उता हेर्नु।
कहाँ ऊ ओडार चाहिँ कता भित्र?
यहाँ भित्र हो, हजुर भित्र छ। यो यस्तो छ कि दादा
तर्स्यो म त उयो देखेर।
भयो म फेरि सेन्सरवाला बत्ती छ, नतर्सिने पस्ने बित्तिकै बल्छ। कि लाइन गएको त
बल त
सेन्सरवाला है दादा, जाने बित्तिकै बल्छ।
जुत्तैसँग मन्दिर पस्यो।
त्यो त होइन, त्यो त तपाईँलाई नि हो, त्यो त फोनको लगाम होला।
तर फोनको चाहिँ यो पारा लाउँछ, यो पारा लाउँछ
दाहिनेदेखि नै लाउनु पर्ने, दाहिनेदेखि नै हुने त।
होइन।
देब्रेदेखि लाउँछ र
घडी कसरी घुम्छ?
घरि यसरी नै हुन्छ होइन र, ट्याक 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 यसरी नै लाउनु। त्यो त म देब्रे जस्तो पनि लाग्छ, फेरि दाहिने जस्तो पनि लाग्छ।
त्यस्तै छापहरू मात्रै रहेछ होइन।
कतिवटा
खोजीपट्टि
पल्लोपट्टि भोलि चाहिँ शिवलिङ्ग थियो भन्नुहुन्थ्यो मम्मीहरू। यति हो कि ढाडतिर जाँदा साफ सफाइ जाने, ट्याङ्की जाने। पहिला पल्लो पूजा गरिसकेर
हेर्नु मन लाग्यो क्या, चढ्नु पनि मन लाग्छ अरे।
यता त भेटी
यहाँबाट चाहिँ बाहिर निस्किने होइन,
होइन दादा, होइन दादा के हो
यहाँबाट बाहिर निस्किन्छ।
होइन, बाहिर अलिकति मात्रै निस्किन्छ, बाटो त छैन। यता हेर्नुपर्छ भने त्यो चाहिँ पाप गर्ने कि पापी कि त ऊ भन्ने घरमा त्यो छिर्नु पर्ने रहेछ।
तिमी छिर्छौ?
छिर्नु सानोमा छिरेको थिएँ क्या, ठुलो भएर छिरिसकेको त।
छिर्दैन। कसरी छिर्नु पर्ने?
त्यसरी मेरो फोनको त लाइट त्यति सर्प होला यता यतादेखि साफसफाइ पुगिन्छ नि, उता झऱ्यो भने यहाँदेखि उँभो। एकचोटि स्कुल आउँदाखेरि हामी भागेर आएर चाहिँ एक दुईजनासँग चाहिँ पसेको, तर मलाई याद छैन। चमेराहरू पकाउँछ फेरि दादा, ठ्याक्क लाउँदैन फेरि अर्को टेन्सन।
चमेरा अरे।
त्यस्तो छ।
यो ढाड चाहिँ ट्याम्के पुग्ने,
यता एकछिन हो, यतादेखि उँभो हो नि दादा, उँधै झर्ने छैन।
यहाँ त छैन त। उँभो ए सङ्घ जस्तै छ त।
यतादेखि हुँदा कस्तो यो त यत्तिकै ढाड हो,
यो भित्र चाहिँ ए मान्छेहरू जान्छ है त।
जाँदैन यतिको समस्या जान्छ। यहाँदेखि धेरै पुग्ने नै गरी त जाँदैन,
अनि छैन त,
अलिअलि चाहिँ जाँदो रहेछ त्यो बाटै हेर्दाखेरि। कहाँ सजिलो हुन्छ अरे त जाँदा, कस्तो कोप्चा कोप्चा छ अरे, गाईको जस्तो मूर्ति छ अरे, अक्सिजन पाउँदैन अरे ठाउँ ठाउँमा त। जानु त हो
होइन। यो हेरेको नि ढुङ्गाहरूको बनावट हेरेको क्या, चमेरा छ क्या हो,
ल ल ल हुन्छ,
टल्किरहेको त कि ढुङ्गा टल्केको थियो,
ढुङ्गाबाट चमेरा पनि पाउँथ्यो पहिले त, आज हो त
ढुङ्गा टल्किरहेको रहेछ।
अक्सिजन लिएर त धेरैजना भएर एडभेन्चर
धेरै जानु भने त हुँदैन नि, अक्सिजनको मात्रै पुग्दैन धेरै भयो भने त।
धर्म है, फेरि ढुङ्ग हुन्छ, मन्दिरमा आएर ढुङ्ग गर्नु हुँदैन कि।
यो कस्तो दामी रहेछ कि यहाँनिर।